नमस्ते भन्न चाहे सबैलाई स्वागत आजको फेरि सिरिजमा है। I always used to give and make, जहिले पनि म केही सिरिज बनाइरहेको हुन्छु है। विशेष खास चाहिँ यो सबै चाहिँ मैले किन गरेको भने चाहिँ नि यही बुझिन्छ क्या त है, यही बुझाउनु छ त, थ्योरी कम प्र्याक्टिकल है, यही भनेको छ है। मेरो प्र्याक्टिसमा यो आउँछ है, action speak louder than words भन्छ भने है। अर्को के भने वर्क is worship चाहिँ किन हो भन्ने क्या त। टुडे है म एभ्री डे यसरी काम गर्छु है, काम गरिरहेको हुन्छु होइन। र के हुन्छ भने मेरो इन्टेन्सन प्लस कन्सन्ट्रेसन जम्मै एकै ठाउँ ल्याउनु परिहाल्छ, यहीँ हुन्छु भनौँ न है। अदरवाइज फाल्टु ठाउँ हो भने केहीमा भुलिबस्यो गफ, केहीमा बसिबस्यो भने के हुन्छ भने हुन्छ क्या त है, तेस्रो व्यक्तिको निम्ति तेस्रो व्यवस्था इत्यादि इत्यादि थुप्रो देख्छ गफमा क्या त। त्यही हो, आज यही भन्न चाहेको, काम नै पूजा हो चाहिँ किन भनेको भने है, म काम गर्छु, मसँग त्यस्तो डरलाग्दो प्रडक्ट प्रोग्रेस छैन भए पनि म चाहिँ खाली छुइनँ है। इन्स्टेड चोइस is yours भनेको थिएँ मैले है। सो टुडे किन यसरी रेगुलर दिँदै आएको भने है, it's a movement of recovery based on reality है। त्यही हो, म सधैँ नै हिजो आज यसरी जोड दिइरहेको हुन्छु है। काहीँ न काहीँ सोचेर मात्रै हुँदैन भन्ने नि, एक्सनमा पनि उत्रिनुपर्छ है। एक्सनमा उत्रेर आफूलाई एक्सनमा व्यस्त राख्नु थाल्यो भने सोचको धरिया कम्ती हुन्छ क्या त। हाम्रो यो मानसिक स्विङ्गिङ भने नि यसको ग्रिप ओभर खतरा हुन्छ है। We don't know, we don't have explanation about the swinging of brain, किनभने केही क्षणमा नै धेरैवटा कुरा तय पार्छ क्या त, म्याक्सिमाइज थुप्रो आउँछ यहाँनिर है। सो हुन्छ, त्यही हो, अलवेज टच बिबिसमा यसरी बुस्टअप, यही हो साथीभाइ, सबैलाई यही भन्न चाहन्छु। आफ्नो काम भन्नाले अब मेरो त यस्तो काम छ र म यो गरिरहेको हुन्छु। अब यहाँ सबै प्रकारको जोडेको छ, स्टुडेन्टदेखि लिएर जम्मै। तपाईँले चोइस चाहिँ मिलाउनु पऱ्यो है, कुन चाहिँ चाहिँ बेस्ट हो, कुन चाहिँ चाहिँ तपाईँको आफ्नो हो, कुन चाहिँ तपाईँलाई काम लाग्छ है। र एनर्जी त्यहाँ लाउने कोसिस गऱ्यो भने जुन दिनदेखि एनर्जी तपाईँको त्यहाँ पसेको भेटिन्छ नि, त्यहाँदेखि त तपाईँले तपाईँलाई बल गरेर कामतिर हरेकतिर लगाउनै पर्दैन, सेल्फ बगिहाल्छ। त्यो चाहिँ imprint in your subconscious mind भन्छ नि त है। टुडे मेरो साइदै के हो, इम्प्रिन्टेड छ र म टक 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 पुगी मात्रै दिनुपर्छ, what ever doing automatic भइहाल्छ। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहे। इम्प्रिन्टेडको कुरा गरेको थिएँ मैले है। यो कुराहरू भयङ्कर लजिकल कुराहरू हो क्या, यिनीहरूको कुनै वायरिङ कनेक्सन दिएको हुँदैन, यो चाहिँ आफैले एलाइन गर्न सक्ने कुराहरू हो है। म ठुलो गफ दिएको होइन है, जुन चाहिँ रियालिटी छ है। मैले अस्ति पूजामा नि भनेको थिएँ, एउटा अनसिन वर्ल्डमाथि आधारित छौँ हामी भनेर होइन। सो टु अन्डरस्ट्यान्ड, किनभने जम्मैलाई मैले बुझाइरहनु सिकाइरहनु पर्दैन है, हामीसँग ज्ञान भन्ने कुराहरू छ है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहन्छु। गर्मी बस्छु क्या त, गर्मी परेछ। यो चाहिँ गोरु जोत्ने मेलो हो, भित्र हटाउनु छ। Why are doing like that? हेर्दै गर्नुहोस् भन्न चाहे। है, नगरौँ होइन। माथिको तलमा राम्रो लाग्यो खाएर अगाउँदैछ, म नै बारी खेलाउँदैछु, यसको बादमा जोतिन्छ है। त्यही हो, वर्क is worship भन्न चाहे।
हुन्छ, अलमोस्ट क्लियर गरेँ है। अब चाहिँ भने एकछिनबाट नारेर खेद्नु थालिन्छ है। हुन्छ, हेर्दै गर्नुहोस् भन्न चाहे। Is the field जोत्नुभन्दा अगाडि आज हेरौँ अलिक जोत्ने विचार चाहिँ छ है। माफ गर्नुहोस् है, बस्तीको लाइफ यस्तै हुन्छ, गोरु जोत्नु घाँस भन्ने कुराहरू मात्रै होइन। हेर्दै गर्नुहोस् भन्न चाहे।
देख्दैन नि, यो चाहिँ अलिक छेउछेउ।
Sunday picnic.
Hello.
आधा खतरा खुत्रा टाकटुकसँगै छ, खिच्दिनँ तिमीलाई। हुन्छ, हेर्दै गर्नुहोस्।
गोरु पनि देखाइदिनु।
पिकनिकको रलपल चाहिँ बहिनीले बटल बुटुल पार्दैछ है। प्याज र खोर्सानी चाहिँ मलाई राखिदिएको भरे। पप्पीको विषयमा चाहिँ म केही भन्दिनँ,